नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि तपाईहरुले आजको दिनसम्म पनि दशैंको सपिङ गर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा मिन्त्रा अनि फ्लिपकार्टको लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छौँ। आज 26 सेप्टेम्बर 2025 शुक्रबारको दिन परेको छ र न्युजभन्दा अगाडि एउटा इन्फर्मेसन दिइहाल्छु तपाईहरुलाई। पहिलो इन्फर्मेसन चाहिँ के रहेको छ भन्दाखेरि खरसाङको मल्टिभेट सुधापाटोल स्थित त्यो सडक जुन चाहिँ भत्किएको थियो, जुन सडक चाहिँ सिलगढी जाने गर्छ यो पङ्खाबारी रोड भएर, त्यो सडक भत्केकोले खरसाङ बजारमा धेरै ट्राफिकहरू बढिरहेको थियो र अब भने त्यो सडक बनेर पनि हिजोदेखि खुला भएको छ र अब उसो भने गाडीहरू सिलगढीतर्फ जानको लागि यो बाटो प्रयोग गर्न मिल्ने भनेर विभागहरूले बताएको छ। तर अझै पनि ठुलो ठुलो मालवाहक वाहनहरू भने कुदाउन नपाइने विभागले जनाएको छ। र त्यसपछि अर्को इन्फर्मेसन चाहिँ के हो भन्दाखेरि तकदा टी गार्डन 12 नम्बरका युवाहरूले पनि दुर्गा पूजा एकदमै भव्य तरिकाले पालन गरेको जानकारी प्राप्त भएको छ र तकदा टी गार्डन 12 नम्बरका युवाहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब भने हाम्रो रेगुलर न्युजहरूपट्टि जान चाहन्छु। र पहिलो न्युज चाहिँ छ लद्दाखमा भएको प्रदर्शनपछि आज लद्दाखको पपुलर एक्टिभिस्ट सोनाम वाङचुकलाई चाहिँ नेसनल सेक्युरिटी एक्ट अन्तर्गत पक्राउ गरेको जानकारी प्राप्त भएको छ र उनले आज 2:30 बजे चाहिँ प्रेस कन्फरेन्स गर्ने भनेको थियो, तर त्योभन्दा अघि नै उनलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। र यसरी प्रदर्शनपछि उनको पक्राउले लद्दाखमा अझै पनि टेन्सनको माहौल बनिएको छ र हिजोको प्रदर्शनमा भने केही मानिसहरूको मृत्यु पनि भएको थियो र धेरैजना घाइते भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, आज खरसाङको गौरीशङ्कर डाँडा गाउँ बर्बुङमा गणेश छेत्रीको घरमा आगलागी भएको जानकारी प्राप्त भएको छ र आगलागी चाहिँ सर्ट सर्किटको कारणले भएको भनेर जानकारी गराएको छ भने घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ र यो खबर पाउने बित्तिकै दमकल विभाग पनि बेलैमा घटनास्थलमा त आइपुगेको थियो, तर सडक नभएकोले गर्दाखेरि उनीहरूलाई साथै गाउँवासीहरूलाई यो आगोलाई नियन्त्रणमा लिनको लागि धेरै बेर लागेको जानकारी प्राप्त भएको छ। र अन्तमा फायर ब्रिगेड अनि गाउँवासीहरू मिलेर आगोलाई नियन्त्रणमा ल्याउन सफल भएको थियो, तर त्यति बेलासम्म भने घरको सबै सरसामान ध्वस्त भएको जानकारी प्राप्त भएको छ। र अब सम्बन्धित निकायहरूले उनलाई के कस्तो पाराले सहयोग गर्छ त्यो भने हेर्न बाँकी नै छ। हामी पनि यहाँबाट सम्बन्धित विभाग अनि निकायहरूलाई अपिल गर्न चाहन्छौँ कि उहाँलाई चाँडोभन्दा चाँडो सहयोग प्रदान गरिदिनुहोस्। र अब भने अर्को खबर, आज सिक्किमका मुख्यमन्त्री पीएस गोलेले नाम्ची डिस्ट्रिक्ट हस्पिटलको भ्रमण अनि निरीक्षण गरेको जानकारी प्राप्त भएको छ। यसका क्रममा उनले एमआरआई अनि सिटी स्क्यानको पनि उद्घाटन गरेको जानकारी प्राप्त भएको छ, जसले गर्दाखेरि चाहिँ मानिसहरूको स्वास्थ्य सेवामा थप टेवा पुग्ने पनि बताइएको छ। र यसका साथै उनले हस्पिटलका स्टाफहरूसँग पनि कुराकानी गरेको थियो र उनीहरूको सुझावहरू साथै अनुभवहरू पनि सुनेको थियो र यसरी हस्पिटलको स्टाफहरूलाई पनि उनले मोटिभेट गर्दै उनीहरूको कुरा पनि सुनेको थियो र उनीहरूको अनुभवहरूलाई पनि सुन्ने काम गरेको थियो। र अब अर्को खबर, दार्जिलिङले भारतको पहिलो महिलाहरूको प्लगिङ च्याम्पियनसिपको आयोजना गरेको जानकारी प्राप्त भएको छ र यसो गरेर चाहिँ दार्जिलिङ पहाडले इतिहास नै रचेको छ र इतिहासमा नाम लेखिसकेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रम युवा महोत्सव 2025 को भागको रूपमा मेरो दार्जिलिङ पहल अन्तर्गत आयोजना गरेको पनि जानकारी प्राप्त भएको छ। कार्यक्रममा जम्मा 180 जना भन्दा बढी महिलाहरूले भाग लिएको जानकारी आएको छ भने जसमा 895 किलो फोहोर सङ्कलन भएको पनि जानकारी प्राप्त भएको छ। र यसरी अब मेरो दार्जिलिङ कार्यक्रम अन्तर्गत फोहोर टिप्ने प्रतियोगिताहरू भइरहेको बेला हाम्रो दार्जिलिङ एकदमै सफा अनि राम्रो दार्जिलिङ बन्नतर्फ लागेको जस्तो जनताहरूले बताएको छ। र यसरी अब दार्जिलिङ मात्र नभएर खरसाङ, कालिम्पोङ अनि मिरिक क्षेत्रहरूमा साथै अन्य क्षेत्रमा पनि यस्तो खालको कार्यक्रमको सुरुवात हुनुपर्ने जनताहरूले बताएको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। दार्जिलिङका एमपी राजु विष्टले दार्जिलिङ जिल्लालाई प्रधानमन्त्री धन धान्य कृषि योजना अन्तर्गत 100 कृषि आकांक्षी जिल्लाहरूको सूचीमा 6 वर्षको लागि चुनिएको जानकारी गराएको छ। जसका साथै उनले दार्जिलिङमा कृषिको धेरै सम्भावना भए पनि पश्चिम बङ्गाल सरकारले व्यवस्था गरेको र अब केन्द्रको सहयोगमा कृषि क्षेत्रमा पनि धेरै उन्नति अनि प्रगति हुने बताएको छ। उनलाई आज कृषि एवं विकास कल्याण मन्त्री शिवराज सिंह चौहानको एउटा पत्र आएको थियो, जसमा चाहिँ दार्जिलिङलाई कृषि आकांक्षी जिल्लाहरूको सूचीमा राखिएको जानकारी पनि गराएको छ। र यसरी अब दार्जिलिङ जिल्ला 6 वर्षको लागि 100 कृषि आकांक्षी जिल्लाहरूको सूचीमा परेको छ। अब यो सूचीमा पर्नाले के कस्तो फाइदाहरू दार्जिलिङ पहाडलाई हुन्छ त्यो भने हामीले आगामी दिनमा नै हेर्नुपर्ने हुन्छ। र अब अर्को खबर, सुकुना पानीघट्टा बीजेपी मण्डलद्वारा सेवा पखडा कार्यक्रम अन्तर्गत स्वच्छता अभियान सञ्चालन गरेको जानकारी प्राप्त भएको छ। र कार्यक्रममा मण्डल अध्यक्ष अजय शर्माको विशेष उपस्थिति रहेको थियो भने साथमा बीजेपी युवा कार्यकर्ताहरूको पनि सहभागिता रहेको जानकारी प्राप्त भएको छ। र यसरी क्षेत्र क्षेत्रमा आफ्नो आफ्नो तरिकाले जसरी पनि सरसफाई कार्यक्रम भने भइरहेको नै देखिएको छ, जुन चाहिँ एकदम सकारात्मक कुरा हो। र अब भने अर्को खबर, यो सोसल मिडियाको जमाना हो आजभोलि र हामी सबैले सोसल मिडिया चलाइरहेका नै हुन्छौँ र हाम्रो नेताहरूले पनि सोसल मिडियाहरू चलाइरहेको हुन्छ। र आज भने हामी फेसबुकको कुरा गर्छौँ र फेसबुकमा हाम्रो सोसल मिडिया चलाउने नेताहरूको के कस्तो फलोवर्सहरू रहेको छ भनेर कोही कोही बेला तपाईँहरूलाई जिज्ञासा पनि रहन सक्छ। र आज चाहिँ म टप 7, 7जना टप नेताहरूको चाहिँ सोसल मिडिया फलोवर्सहरू कसको कति छ भन्ने कुराहरू भन्नेछु। र यस लिस्टमा चाहिँ 7 नम्बरमा चाहिँ रहेको छ खरसाङको एमएलए बीपी बजगाई, जसको चाहिँ सोसल मिडियामा फलोवर्स रहेको छ 12,000। अनि त्यसपछि 6 नम्बरमा रहेको छ निरज जिम्बा, जसको सोसल मिडिया फेसबुकमा फलोवर्स रहेको छ 18,000। अनि 5 नम्बरमा रुदेन सादा लेप्चा, कालिम्पोङको एमएलए, अनि उहाँको चाहिँ छ 41,000। र अब 4 नम्बरमा चाहिँ अनित थापा, जसको चाहिँ सोसल मिडिया फेसबुकमा फलोवर्स रहेको छ 71,000। अनि त्यसपछि 3 नम्बरमा रहेको छ अजय एडवर्ड्स, जसको चाहिँ 79,000 रहेको छ फेसबुक फलोवर्स। र 2 नम्बरमा विमल गुरुङ, जसको चाहिँ रहेको छ 88,000। अनि अन्तमा 1 नम्बरमा रहेको छ हाम्रो एमपी दार्जिलिङ राजु विष्ट, उहाँको चाहिँ फलोवर्स रहेको छ 1,18,000। र यो चाहिँ रहेको छ सोसल मिडिया फलोवर्स नेताहरूको। तर यो फलोवर्सलाई उनीहरूले भोटमा कन्भर्ट गर्न सक्छ सक्दैन त्यो भने आगामी चुनावले नै बताउनेछ। र अब अर्को खबर, पेदोङमा आज सभासद सद्भावना कप फुटबल टुर्नामेन्टको फाइनल रहेको थियो। यो टुर्नामेन्ट युनाइटेड पेदोङले आयोजना गरेको जानकारी प्राप्त भएको छ, जसमा धेरैवटा टिमहरूले आफ्नो खेल राम्रोसँग खेलेका थिए र अन्तमा गएर चाहिँ जर्जियन एफसी र सिएसए सिक्किम फाइनल पुगेको जानकारी प्राप्त भएको छ। र यो खेलमा चाहिँ मुख्य अतिथिका रूपमा भने कालिम्पोङका एमएलए रुदेन सादा लेप्चाको उपस्थिति रहेको थियो र फाइनल खेलामा चाहिँ ब्यान्ड डिस्प्ले, अलिकति नाचगानहरू पनि देखा परेको थियो। र फाइनल खेलमा भने अचम्मको घटना घटेको छ र त्यो अचम्मको घटना भने के हो भन्दाखेरि केही कारणहरूवश दुईवटै टिमलाई विजेता घोषणा गरेको छ र दुईवटै टिम नै यो च्याम्पियनसिपको विजेता मानिएको छ र उनीहरूले विजेताका रूपमा 1,50,000 नगद र ट्रफी प्राप्त गरेको जानकारी प्राप्त भएको छ। र यसरी दुईवटै टिमलाई विजेता घोषणा गरिने खेल एकदमै कम मात्रामा देखा परिन्छ र आज यहाँ भने सभासद सद्भावना कप फुटबल टुर्नामेन्टमा भने देखा परेको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ।
एडवर्ड फाउन्डेसनद्वारा लङभ्यू चियाबारीका 50 वर्ष नागेका 17 जना श्रमिकहरूलाई श्रद्धा यात्रा अन्तर्गत नेपालको इलाममा रहेका पाथिभरा देवी मन्दिरको दर्शन गराउने निर्णय गरेको छ र यसमा कुनै पनि राजनीतिकरण नहुने र जो कोहीले पनि इच्छुक व्यक्तिहरूले जान सकिन्छ भनेर आयोजकहरूले बताएको छ। र अब अर्को खबर, जीटीए चिफ अनित थापाले बन्द चिया कमानको श्रमिकहरूलाई जीटीए रिलिफ फन्डबाट बोनस दिने कुरा भएको थियो अगाडिको दिनमा र जसले फौलाई नपाएको थियो त्यो बन्द कमानको श्रमिकहरूलाई चाहिँ दिने भनेको थियो र त्यसकै अनुरूप आजबाट भने त्यो बन्द चिया कमानका श्रमिकहरूलाई बोनस वितरण गरेको जानकारी प्राप्त भएको छ र बोनसको रूपमा आज 51,87,000 रुपियाँ चाहिँ बाँडेको जानकारी प्राप्त भएको छ, जसमा 2075 जना श्रमिकहरूले 2500 गरेर प्राप्त गरेको जानकारी प्राप्त भएको छ। र जीटीए रिलिफ फन्डमा भने कम्ती पैसा रहेको थियो, 7,89,000 रहेको थियो र त्यसमा चाहिँ जीटीए रेभेन्यू फन्डबाट थपेर चाहिँ जम्मा 51,87,000 बनाएर चाहिँ श्रमिकहरूलाई 2500 गरेर बाँडेको जानकारी आएको छ। र यसरी अब श्रमिकहरूले केही रिलिफ त पाएको छ, तर यो कार्य तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। ओके, अब भने अर्को खबरमा जान चाहन्छु। खरसाङको वार्ड नम्बर 9 सुदापाटोल युवा सङ्घको आयोजनामा गाउँमा सरसफाई कार्यक्रम गरेको जानकारी प्राप्त भएको छ, जसलाई अझै टेवा पुर्याउन नगरपालिका भाइस चेयरम्यान सुभाष प्रधानले नगरपालिका कर्मचारीहरू पनि पठाइएको जानकारी प्राप्त भएको छ। र यसरी दसैँको मुखमा आफ्नो गाउँ आफ्नो ठाउँलाई सफा राख्ने उद्देश्यका साथ यो सफाई अभियान गरेको पनि जानकारी गराएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको केन्द्रीय कार्यालय पिकोठीमा भोलि युवा सम्मेलन हुने जानकारी प्राप्त भएको छ र साथै सबै युवा कार्यकर्ताहरूलाई निमन्त्रणा पनि गरेको छ। यो कार्यक्रमलाई युवा सङ्गमको नाम दिएको छ र साथमा एउटा सभा पनि हुने जानकारी पनि गराएको छ। र जसलाई पनि खबर गएको छैन अथवा निमन्त्रणा भएको छैन उनीहरूलाई पनि यो कार्यक्रममा आइदिने युवा कार्यकर्ताहरूले निवेदन गरेको छ। र अब भने अर्को न्युजमा हामी जान चाहन्छौँ। अर्को न्युज भने लद्दाखमा सोनाम वाङचुक जो चाहिँ सोसल एक्टिभिस्ट हुनुहुन्छ उहाँलाई पक्राउ गरिसकेपछि हाम्रो बलिउड तथा साउथको एकदमै धुवाधार अभिनेता प्रकाश राजले एउटा फोटो जुन सोनाम वाङचुकसँग रहेको छ त्यो सेयर गर्दै तपाईले चरालाई पिँजडामा हाल्न सक्नुहुन्छ तर उसको गीतलाई होइन। तपाईले सोनाम वाङचुकलाई पक्राउ गर्न सक्नुहुन्छ तर तपाईले उहाँ उभिएको सत्यलाई दबाउन सक्नुहुन्न। म सोनाम वाङचुकलाई चिन्छु र के को लागि उनले सङ्घर्ष गरेको मलाई थाहा छ भनेर लेख्नु भएको छ। र यसरी सोनाम वाङचुकको सपोर्टमा आएर चाहिँ प्रकाश राजले पनि केही वक्तव्यहरू दिएको छ। र अब भने आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरिदिनुहोस् र दसैँको लागि सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर केही कुरोहरू किनिदिनुहोस्, त्यसले हामीलाई मोटिभेसन मिल्छ। र अब भने अन्तिम खबरमा गइहाल्छौँ। अन्तिम खबर भने इन्डियन गोर्खा जनशक्ति फ्रन्टका युवा नेत्री नोरा सुब्बाले जीटीएका पिआरओ एसपी शर्मालाई फेसबुक पोस्ट डिलिट गर्नु भन्दै केही कुराहरू भनेको छ र के कारणले फेसबुक पोस्ट डिलिट गर्नु भनेको र त्यो फेसबुक पोस्टमा के रहेको छ त्यो भने तपाईहरुले यहाँ सुन्नुहोस्।
अहिले भर्खरै मात्रै मैले फेसबुक मेरो पेज हेर्दै गर्दाखेरि मैले एउटा पेजमा एउटा पोस्ट देखेँ। त्यो पोस्ट चाहिँ रहेछ जिटिएको पिआरओ एसपी शर्माज्यूको, र जो चाहिँ भागो प्रमुख एउटा आफूले आफूलाई ठुलो नेता मान्नुहुन्छ, बुद्धिजीवी मान्नुहुन्छ आफूले आफूलाई, उहाँको रहेछ। र उहाँले एउटा पोस्ट गर्नुभएको रहेछ अजय एडवर्ड्सको फोटोलाई लिएर, फोटो अनि प्लस यतापट्टि जिजस क्राइस्टको फोटो उसको अनुहारमा बनाएर एडिटिङ गरेर हाल्नु भएको रहेछ।
तपाईँले के भन्नु खोजेको, के भन्नु चाहेको त्यो हामीलाई थाहा छैन, तर तपाईँको त्यसको इन्टेन्सन के हो भन्दाखेरि चाहिँ अब त्यसो भए बीजीपीएमलाई चाहिँ इसाई धर्मावलम्बीहरूको भोट चाहिँदैन भन्नु खोज्नु भएको रहेछ, उहाँहरूको समर्थन चाहिँदैन भन्नु खोज्नु भएको रहेछ। अनि जुन प्रकारले इसाई धर्मावलम्बीहरूलाई अपमानजनक एउटा त्यो प्रकारको पोस्ट गरेर तपाईँले आफूले आफूलाई के प्रुभ गर्न चाहनुहुँदैछ? र जुन प्रकारले तपाईँले इसाई धर्मावलम्बीहरूको एउटा गड मानिन्छ, भगवान मानिन्छ, भगवानलाई कम्पेयर गरेर जुन प्रकारले अजय एडवर्ड ज्यूको जुन प्रकारले फोटो टाँसेर हाल्नु भएको छ, त्यो एकदमै तपाईँको बुद्धि, त्यो बुद्धिमत्ताले काम नगरेको तपाईँको के बताउँछ भन्दाखेरि तपाईँको त्यो मानसिकता हुन्छ नि, तपाईँको एकदमै गिरेको सोच रहेको एउटा धर्मलाई लिएर तपाईँले यसरी राजनीतिकरण नगर्नुहोस्। र कुनै प्रकारको पनि यसरी अजय एडवर्डज्यूको फोटो अनि यतापट्टि जिजस क्राइस्टको नक्सा फोटो लगाएर तपाईँले इसाई धर्मावलम्बीहरूलाई सरासर तपाईँले अपमान गर्नुहुँदैछ। तपाईँले के गर्नु खोज्नु भएको? पहाडमा, तराईमा, डुवर्समा पनि इसाई धर्मावलम्बीहरू छ, उहाँहरूको एउटा मनलाई, उहाँहरूको भावनालाई अपमान गर्नु खोज्नु भएको तपाईँले? त्यस्तो पोस्ट गरेर आफूले आफूलाई बुद्धिमानी ठान्नुहुन्छ? के गर्नु खोज्नु भएको? भनिसकेपछि बीजीपीएममा हुने इसाई धर्मावलम्बीहरूले चाहिँ के बुझ्नु यसबाट? तपाईँले के गर्नु भएको यो धर्मलाई लिएर? त्यसरी कसो कसो पोस्ट गर्नु भएको? तपाईँको मति भ्रष्ट भएको हो, तपाईँको बुद्धि भ्रष्ट भएको हो। तपाईँ आफूले आफूलाई बुद्धिमानी भन्नुहुन्छ, यहाँ तपाईँले धर्मलाई लिएर टार्गेट गरिरहनु भएको छ। के गर्नुभएको तपाईँले यसरी? तपाईँ आफूले आफूलाई बुद्धिमानी भन्नुहुन्छ भने नि त्यो गलत हो र धर्मलाई लिएर कुनै प्रकारको राजनीतिकरण नगर्नुहोस् यहाँ। र जुन प्रकारले तपाईँले फोटो हाल्नु भएको छ नि, त्यो झट्टभन्दा झट्ट डिलिट गरेको हुनुपर्छ या त माफी मागेको हुनुपर्छ अजय एडवर्ड सरलाई अनि इसाई धर्मावलम्बीहरूलाई।
ओके, अब उहाँको कुरा सुनिसकेपछि तपाईँहरूलाई पक्कै पनि एसपी शर्माले त्यस्तो के पोस्ट गरेछ भन्ने त लागे नै होला। त्यो हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू एसपी शर्माकै फेसबुक पोस्टमा गएर हेर्न सक्नुहुनेछ। र आजको लागि यति नै थियो। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो, फटाफट खबरहरू मेरो साथीभाइलाई पनि सेयर गर्नुपर्ने रहेछ, मेरो इष्टमित्रलाई पनि सेयर गर्नुपर्ने रहेछ जस्तो लाग्यो भने एक सेयर गरिदिनुहोस्। बाँकी म तपाईँहरूसँग अब भोलि भेट्छु। आजलाई चाहिँ छुट्टिन चाहन्छु। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस्। धन्यवाद।